त्यो खास गरी उहाँले महानगरमा चाहिँ फोन गरिसके पछाडि के छ त यहाँ अवस्था साँच्चै हो कि होइन त, खाना नपाएकै हो कि चाहिँ खाना भइ भइ उहाँले चाहिँ फोन गर्नुभयो भन्ने विषयमा महानगरको टोली र हामी आएका छौँ। अब हामी एकचोटि भित्र गएर उहाँको चाहिँ अवस्था हेर्छौँ।
ए सर, चामल राख्ने भाँडा यति हो। मागेर गुजारा गरिरहेको थिएँ यति मात्रै पुग्यो अहिलेलाई।
आधा आधा खाना खाएर आधा राखेको छ, ल हेर्नुहोस्।
अब त्यो ग्यासको पनि जोगाड गर्नुपर्ने, हामीले ग्यास लानु किन
अहिले यहाँ घर उते पोलतिर रासन दोकानमा आधा
अब तपाईँले त काम गरेर यति ल्याउनु भएको छ नि, के भन्नुहुन्छ? अहिले भर्खरै तपाईँलाई राहत मलाई चाहिन्छ भन्नुहुन्छ र?
होइन, मलाई अहिले यतिको अब ठिकै छ। अब म फेरि अप्ठ्यारो परेमा कहाँ कन्ट्याक्ट गर्नुपर्ने गरेर म त्यति बेला गर्छु। अहिले जसको चुलो बलिया छैन तिनीहरूले पाउनु पर्यो।
बुझ्नु नि भाइ, है, अप्ठ्यारो नमान्नुहोस् है।
जो अशक्त असहाय छन् र समाजमा पनि समाजका मान्छेहरूलाई पनि हामीले भेरिफाई गरिरहेका छौँ। समाजका गण्यमान्य मान्छेहरूलाई पनि हामी सोधिरहेका छौँ उसको हिजोको आर्थिक अवस्था कस्तो थियो, उसको परिस्थिति के छ भनेर हामी आफै गएर पनि हेरिरहेको छौँ र त्यो परिवारमा चाहिँ हामीले आफै फिल्डमा गएर दिने काम गरिरहेका छौँ।
कति समयमा
24 घन्टाभित्र हामी त्यहाँ पुगिसक्छौँ भनेको छौँ। किनभने आजको आज जान्छ टिम मोबिलाइज गाह्रो होला।
भनेको 24 घन्टा पछाडिसम्मलाई भनेको भोलिसम्मलाई तपाईँलाई छ भने आज फोन गर्नुहोस् भन्न सकियो होइन?
हजुर हजुर, पक्कै पनि, पक्कै पनि, हजुर हजुर हजुर।
यी विभिन्न मापदण्डहरू बनाएको छ, त्यो अनुसार वडाबाट एक चरण हामीले वडाबाट बाँडिसकेका छौँ। त्यो हुँदा हुँदै पनि कोही छुट्यो भनेपछि अहिले हामीले घर घरमै गएर हेर्दा नि उसको अवस्था कस्तो छ, हामीले चामल दाल तरकारी मात्रै हेरेका छैनौँ, उसको अवस्था कस्तो छ सबै हेरेपछि उहाँहरूलाई नि तपाईँको यो छ, यति छ, यति भएपछि तपाईँले पाउनुहुन्छ, तपाईँले अर्को ठाउँ सापट्टि पनि पाउनुहुन्छ, उधारो पनि पाउनुहुन्छ, अरू पैँचो पनि पाउनुहुन्छ, तपाईँभन्दा खाँचो भएको अरू छन् होइन र भनेपछि हो, उहाँहरू पनि कन्भिन्स हुनुभएको छ।
त्यस्तो खानै नपाउने चुलै बसेका त्यस्ता महानुभावहरू हुन्छ, त्यस्ता मजदुर हुन्छ, त्यस्ता लेभलको महानुभावहरू हुन्छ, व्यक्तिहरू हुनुहुन्छ भने हामी तपाईँहरूको घरमै आएर हामीले राहत वितरण गर्छौँ भनेर हामीले एउटा टोल फ्री नम्बर हामीले 1181 नम्बर हामीले स्थापना गरेर त्यहाँ हामीले सम्पर्क गरिसकेपछि र उहाँहरूको सबै बायोडाटा, सबै ठेगाना एड्रेस टिपिसकेपछि आज हामी यहाँहरूको साथमा हामी आज वार्ड नम्बर 5 मा आएका छौँ र हामीले यहाँ धेरै महानुभावहरूको घरभित्र पनि हेऱ्यौँ, कोठाभित्र पनि हेऱ्यौँ र उहाँहरू पक्का साँच्चै पनि केही महानुभावहरूको साँच्चै चुलै बसेको अवस्था पनि देखियो र हामीले केही राहत पनि वितरण गरिसक्यौँ दुईवटा परिवारलाई र अरू अरू साथीहरूले पनि राहत लिइसकेको अवस्था पनि देख्यौँ र यो सकियो भनेर लकडाउन पनि चलिरह्यो भने हामी महानगरपालिका यहाँहरूको साथमा रहन्छ, साथमा छौँ र हामीले जुन घोषणा गरिसकेका छौँ, महानगरको मेयर साहबले जुन निर्देश जारी गर्नुभएको छ, घोषणा गरिसक्नु भएको छ, त्यो घोषणा अनुरूप हामीहरूले यहाँहरूको कोठा कोठामा आएर, घर घरमा आएर हामीले साँच्चै खाना नपाएका साँच्चै त्यस्ता ज्यालादारी गर्ने महानुभावहरूलाई, मजदुरहरूलाई हामीले महानगरपालिकाबाट सहयोग गर्ने प्रतिबद्धता पनि राखिसकेको हुनाले आज हामी पहिलो चरणमा हामी यो सेम्पलको रूपमा आएका छौँ र हामी यसलाई कन्टिन्यू गर्नेछौँ।
दर्शक महानुभाव नमस्कार, म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा मलाई विनोदजीले साथ दिइरहनु भएको छ। फेवा टेलिभिजन मार्फत हामीले पल पलमा खास गरी यो कोरोना भाइरस कोभिड-19 र यस पछाडि सृजित अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ, जानकारी दिइरहेका छौँ। खास गरी आज चाहिँ हामी उपस्थित भएका छौँ कि पोखरा महानगरपालिकाले एउटा चरणको राहत वितरण गरिसकेको छ। त्यहाँ भएका कमी कमजोरी र वितरण प्रक्रियाका विषयमा पनि हामीले पल पल यहाँहरूमा चाहिँ अपडेट गराइरहेका छौँ। तर दर्शक महानुभाव, पछिल्लो समय पोखरा महानगरपालिकाले 1181 फोन गरेर साँच्चै खाना नपाउनेहरूका लागि चाहिँ राहत वितरण गर्छौँ हामी तुरुन्त भनेर अभिव्यक्ति दिइसके पछाडि, त्यो घोषणा गरिसके पछाडि खास गरी ती आएका फोनहरू कस्तो हो त, वास्तविक खाना नपाएकाहरू हुन्, घरमा केही पनि नभएकाहरू हुन् वा त्यो फोनहरू चाहिँ आइसके पछाडि चाहिँ महानगरले कसरी रेस्पोन्स गर्छ त, फास्ट उनीहरूले चाहिँ कसरी चाहिँ त्यो राहतको सामग्री पुर्याइरहेको छ त, महानगरपालिकाले कसरी त्यो राहतको सामग्री वितरण गरेको छ, फोन आएको विषयमा कसरी रेस्पोन्स गरेको छ भनेर हामी अब त्यतातर्फ लाग्दैछौँ। यो दृश्य तपाईँका लागि हामी प्रस्तुत गर्छौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला।
खान चिराग खान, अनि उल्ला खान, म त्यो उल्ला खान भन्छ। अब यहाँहरू पनि कुनै पनि थाहा छैन भन्छ नि।
3 दिनदेखि चुलो नबलेको भनेर टिपाएर छ होइन?
3 दिनदेखि चुलो नबलेको भन्नु टिपाएको छ, फोन लाग्दैन फेरि।
ए
फोन हामी हिँडेदेखि अलिक धेरै हाल्नुलाई भन्ने हो।
पत्ता लाग्यो?
फोन लाग्दैन, मान्छे पत्ता लागेन। अब यिनीहरू पनि चिन्दैन।
कति कहाँ कुन हो?
एक रात जल्दी
ती चारजनालाई, ती चारजनाले साँच्चै यथार्थ भनेको भने बुझ्नु पऱ्यो।
हामी सबैजना गएर नाम लेखायो उहाँ स्कुलमा गएर होइन। अनि रातका नाममा कति आयो त दुई घर, एउटा त्यहाँ आयो एउटा यहाँ। हामीले भन्यो, हामीले चाहिँ रात नपाउने भनेर भने हामी पनि काम गरेर खाने मान्छे हो। अब जुन दिनदेखि हाम्रो चाहिँ जुन अब भनौँ न काम गर्ने ठाउँ बन्द भएपछि त अब हाम्रो पनि त अब खाना त गाह्रो हुने भयो नि त हामीलाई पनि, त्यस्तो भयो कि।
त्यो घर हो तपाईँको? भाडामा हो? पुरानो काम कहाँ हो? चितवन कहाँ? भण्डारा, वर्षा भण्डारा।
हजुर,
कति भयो पोखरामा?
पोखरामा बसेको त भयो लगभग 10, 15, 20 वर्ष भइसक्यो।
के काम गर्नु?
मैले पहिला फर्निचर नै गरेँ, फर्निचर छोडेर अहिले नगर अस्पतालमा
नगर अस्पतालमा। परिवारसहित हुनुहुन्छ?
परिवार 4जना।
कतिजना हुनुहुन्छ? होइन, अस्तिको उसमा नाम टिपाउनु भएन
अस्तिको यस्तो भयो सर, नम टिपाएको उहाँ के अरे 12 स्कुलमा गएर नम टिपाएको हो, अनि त्यो नम भएन, अब जस्तो जस्तो नै आयो भनेर फेरि पछि यहाँ आउनुभयो।
भनेपछि अहिलेसम्म हजुरले राहत दिनुभएको छैन?
त्यतिखेर एक हप्ता जति भएको थियो यहाँ आउनुभयो थियो सरहरू होइन, खानै नपाउनेलाई मात्रै दिने भन्नु हामी त्यतिखेर त थियो। अनि त्यतिखेर भएपछि हामी बोल्दै बोलेन। अहिले त म एक महिना हुन लागिसक्यो, त्यही भएर अनि
गाडी नचलाएको एक महिना भयो।
गाडी नचलाएको एक महिना नै भयो, अब रात पनि नपाएको एक महिना हुन लाग्यो। पहिला त अलिअलि थियो, अनि त्यही भएर हामीले त केही कुरो नै गरेन।
कसरी पत्ता लगाउनु महानगरमा फोन गर्ने तरिका?
अनि फेरि त्यो भन्नुभयो कि अनि पछि फोन गर्दाखेरि हामी पख एक दुई दिनमा हामी बैठक बसी दिन्छु, त्यो बैठक बसी दिन्छु भनेको भने गर्नुभयो, तर पनि दिनु भएन कि। अनि पछि अनि तपाईँहरूले फेरि हिजो अस्ति फोन हान्दाखेरि अनि तब उहाँको नम्बर उहाँ फोन हान्नु अनि हुन्छ भन्नुभयो।
आज खाना खानुभयो?
आज त खाएँ।
दर्शक महानुभाव, खास गरी राजकुमार लामा उहाँ चाहिँ चालक हुनुहुन्छ होइन, चालक हुनुहुन्थ्यो। खास गरी उहाँले महानगरमा चाहिँ फोन गरिसके पछाडि के छ त यहाँ अवस्था साँच्चै हो कि होइन त, खाना नपाएकै हो कि चाहिँ खाना भइ भइ उहाँले चाहिँ फोन गर्नुभयो भन्ने विषयमा महानगरको टोली र हामी आएका छौँ। अब हामी एकचोटि भित्र गएर उहाँको चाहिँ अवस्था हेर्छौँ।
ए सर, चामल राख्ने भाँडा यति मागेर गुजारा गरिरहेको थिएँ, यति मात्रै थियो अहिलेलाई।
छ अलिकति घरलाई हो।
घरैलाई हजुर।
कसरी तपाईँले कहाँ फोन गर्नुभएको थियो? 1181मा?
हजुर, 1181।
ए
उहाँ त्यो यहाँको वडा अध्यक्ष सरले दिनुभएको मलाई।
1181 नम्बर भनेपछि
हजुर, पहिला के अरे उहाँ के मैले उहाँ सरलाई फोन हानेको, एउटा म्याडमलाई नम्बर दिनुभएको थियो, म्याडमलाई फोन हान्नुभएको, पखा हामी बैठक बस्छु अनि निर्णय गरेर दिन्छु भन्नु। त्यसो गर्दा गर्दै लगभग 1-2 हप्ता त्यतिकै बित्यो कि, एक हप्ता लगभग दुई हप्ता चाहिँ त्यतिकै गयो।
ए
अनि फेरि उहाँलाई फोन हानेको मोबाइलै स्विच अफ छ।
ए
अनि फेरि मैले उहाँ सरलाई फोन हानेर अनि तपाईँहरूको नम्बर दिनु, तपाईँहरूको फोन हानेको।
हेऱ्यो हामीले।
हाम्रो पनि बुझ्नु पऱ्यो सर, उता हाम्रो पनि सकिएछ सर सामान। फ्यामिली अब 5जना छ हामी।
कहाँ हो घर तपाईँ?
स्याङ्जा हो सर, स्याङ्जा बिरुवा सर।
स्याङ्जा कहाँ? कहाँनिर बिरुवा?
बिरुवा माथि अर्चलेभन्दा मुनि हो सर, झाँगडी भन्ने।
म पुरै चिन्छु बिरुवा त।
हजुर, श्रीप्रसाद थापा।
के नाम हो तपाईँको?
सकिएछ सर हाम्रो पनि सामान लास्टै काम सर।
के काम गर्नुहुन्छ यहाँ?
अब मेटलको काम त अहिले अब थपै त्यो 11 गते आएर बन्द भएको त्यत्तिकै यत्तिकै छ सर।
त्यत्तिकै भाडा कोठामा बस्ने?
हजुर, आउँछ आउँछ भन्दै होइन, फ्यामिली छ सर, 5जना छ सर।
एक्लै हुनुहुन्छ? अनि स्याङ्जाको मान्छे त घर त नजिक थियो त, अब त्यो बेलामा सट्टै जान सक्।
अब बन्द भइहाल्यो त्यहाँ कसरी जाने त
सर? हामीले
अब? पहिल्यै केही जानकारी पाएको भए त्यो अनुसार प्रोसेस चालिन्थ्यो।
हामीले नि काम गरेर खाने मान्छे हो।
अब बन्द खुल्ला भने थप्पै बन्दको बन्द फेरि बढ्दैछ। अब कति अब यसको त अब अनगिन्ती छ, कहिलेसम्म बन्द हुने।
वर्ष भइसक्यो अन्त अब यहाँ
बाहिर साहिर जानुभएको त छैन?
छैन सर। पृथ्वी चोकमा अब हामीले होटलमा काम गर्छु।
कुन होटल?
अब पृथ्वी चोकमा के अरे पोखरा फ्यामिली रेस्टुरेन्टमा।
यो कोठा त खाना खानुभयो नि त?
हजुर सर, आज त खाएछ
आज त खाना खानु भयो नि, अब के गर्नु,
कहिलेसम्मलाई पुग्ने छ कि छँदै छैन?
छैन नि सर।
छँदै छैन सर। हजुरले के भन्नुहुन्छ, एक एक महिना बढी हुन लाग्यो
होइन, अहिलेसम्म यसो अलिअलि अब अहिलेसम्म पेसा व्यवसाय गरेको त कलेक्सन पनि गर्नुभयो होला नि पैसाहरू त।
होइन नि। अब बच्चाहरूलाई होस्टेल लगाएर पढाएको सर, अब होस्टेलमा बुझाउनु पऱ्यो, घर बाह्र बुझाउनु पऱ्यो, खानु पऱ्यो होइन र।
यस्तै आपद दुःखद पार्ने बेलामा त ए भनेपछि छोरा होस्टेल छ?
अब हजुर अनि समता स्कुलमा लगाएको छु।
कहाँ पढाउनुहुन्छ? होस्टेलै राख्नु भएको छ?
हजुर अहिले घर गाउँ पठाएँ नि, अब
होइन, अहिले त घर पठाएछ।
कति कति तिर्नुहुन्छ होस्टेलमा
1100 होस्टेलमा अहिले 10,000 तिर्नुपर्छ।
महिनाको?
हजुर।
ल ठिक।
होइन, जस्तो तपाईँहरूलाई चाहिँ खानेकुरै नभएर हो कि तपाईँको ब्याङ्कमा पैसा छ अलिकति निकाल्न नपाएर चाहिँ अलिकति समस्या भयो कि के भयो त भन्नुहोस् त?
अब अस्ति हजुर हजुर होइन सर, अब हामीले अब यस्तो एकजनाले कमाएर छोराछोरीलाई होस्टेल पढाउनु पऱ्यो सर। अब कोठा भाडा 4500 छ, पानी बत्ती तिर्न पऱ्यो, खान पऱ्यो, अनि हामी जस्तोले कहाँ ब्याङ्क ब्यालेन्स गर्न सक्छ र हजुर आफै भन्नु होइन र? अब बच्चालाई अस्ति बल्ल बल्ल अब बन्द हुन्छ भनेर बाबुहरूलाई अस्ति पठाएँ, 9 गते पठाउँदा कति 1100 कति 80-80 रुपियाँ तिरेर पठाएँ गाडी भाडा। पहिला जान्थेँ हामीले 850मा जान्थेँ, अहिले यो बन्द।
1180 एउटा भाँडामा
तपाईँहरू जानुभयो भने बाबुलाई मात्रै पठाउनु भयो।
हजुर हजुर। अब हामी जब गर्नुहुन्छ श्रीमानले त्यो उयसमा हो पृथ्वी चोकमा, अब त्यो जबमा छुट्टी दिए पो जाने हो नि त होइन र? अब जबमा छुट्टी नै दिए कसरी जाने होला हजुर आफै भन्नु, सबै त्यही त हो नि। कमाएर खाने मान्छेले हामी जस्तोले कहाँ ब्याङ्क ब्यालेन्स गर्नु सक्छ र?
के पकाउनु भयो बिहान तरकारी?
तरकारी हेर्नु नि बन्द छन् यहीँ हजुर आफै हेर्नु छँदैछन् क्यारे, भात त्यहीँ छन् क्या, त्यही एकैचोटि
बन्द। बिहान बनाएर खाना बेलुका पनि खानको लागि बिहान बनाएर हामी एकैचोटि बेलुका पनि खान्छौँ भनेर राखेको छु। ल हेर्नुहोस्,
किन भन्नाले अब ग्यासको पनि खर्च गर्नु पऱ्यो दाइ। अब सर अब
के
ग्यास पनि बचत गर्नु
हामीसँग
हजुरको नाम चाहिँ के अरे?
पऱ्यो। मेरो सन्तोष लामा,
पैसै छैन।
अनि दिदीको?
उहाँको कविता लामा।
मेरो कविता तामाङ, कविता लामा भन्नुहुन्छ।
कविता लामा।
हजुर,
हजुर हामी बुढाबुढी छौँ क्या, दुईवटा बाबु छन्,
यो
अब बिहान हामीले
बाबु।
चाहिँ के हो भने पहिला
खाना बनाएको छौँ।
हजुर
वडा कार्यालयले होइन नाम छ, वडा कार्यालयले सबै तपाईँहरूलाई नाम टिपाएर बाँडिसकेको हो।
हो,
हजुर
यो राहत भनेको साँच्चै अहिले चाहिँ खाना नभएकोहरूलाई चाहिँ महानगरले यही ठाउँमा हेर्नुहोस् त, यति दुई दुईवटा गाडी लिएर आएर यत्रो जनशक्ति आएर होइन, हामीले पनि देख्यौँ, हामीले पनि विभिन्न चाहिँ
यत्रो फोर्स आएको छौँ हामी, उहाँहरूलाई नि अब आउनु भएको छ, के रहेछ यथार्थ परिचय आउनु भएको छ।
हजुर
अब यहाँहरूलाई त हामीले अहिले आएको बेला तपाईँहरूले हामीलाई यहाँ गुनासो गरेर पो हामी हेऱ्यौँ,
समाचारहरू राख्यौँ। हो हो
हजुर
न त तपाईँहरूले हामीले त तपाईँहरूलाई ओपन रूपमा चाहिँ महानगरको एउटा टोल फ्री नम्बर दिएका छौँ, त्यहाँ सम्पर्क गर्नु।
हजुर
साँच्चै तपाईँहरू खाना लाउनु के अरे खान तपाईँहरूलाई राहत छैन भने तपाईँ दुःख पाउनु भएको छ भने यथार्थ दिनदिनै दैनिक जाराजारी गरेर खाने यदि तपाईँ
हो।
हजुर हजुर।
बासिन्दा हो भने यहाँहरूलाई हामीले चाहिँ सहयोग गर्छौँ भनेर हामीले टोल फ्री नम्बर राखेका छौँ।
हजुर
त्यहाँ नम्बरमा फोन गर्नुहुन्छ यहाँहरूले, तपाईँको सबै हामीले एड्रेस त्यहाँ टिप्छौँ।
के त भनेको फेरि अस्ति पनि गाडी हिँड्नु भएको सर।
राहत भन्ने चाहिँ एउटा नदोहोरियोस् भन्ने हो हाम्रो चाहना।
हजुर सर, हजुर।
हेर्नुहोस्, यथार्थ मान्छेले पाओस् भन्ने चाहना हो।
हजुर
अब तपाईँहरूले यहाँ भन्नुभएको छ होइन, तपाईँहरू त अहिले हामीलाई फोन सोन गर्नुभयो भने तपाईँहरू यहाँ हामी अहिले एकजनाले फोन गरिरहेको छ र यहाँ आउँदा तपाईँहरूले भन्नुभयो।
होइन सर, हामीले खासै थिएन, हामीले पनि खासै बिहान उहाँसँग पनि मेरो सल्लाह भएको थियो, बरु जाउँ नगरपालिका भनेर पनि हामीले भनेको कि।
हामी सबैजना यता काम गर्ने मान्छेहरू हुन् क्यारे।
नगरपालिका आउँदैन, आउनै पर्दैन। नगरपालिका आएर यो भिडभाड गर्ने बेला होइन, अहिले यो लकडाउनको बेला हो, राज्यको नियम हामीले मान्नुपर्छ।
हजुर
अब यो रात पनि बार्ने भनेर घर घरमा आएर तिन चारजना महिलाहरू पुरुषहरू आएर अब सदस्य अदस्य भन्नुभयो।
त्यस कारण तपाईँ हामीले नम्बर दिएको छौँ, फोन गर्ने सबै टिपाउने, अनि हाम्रो मान्छेहरू आउँछ हेर्छ यथार्थ वस्तु आज देखाउनु भएको छ के अरे।
अनि त्यहाँ पनि अब जसको घरमा खाना छैन उसलाई मात्रै दिने
हजुर
तपाईँहरूले हामीलाई ढाँटे पनि आफूलाई ढाँट्न सक्नुहुन्न, हेर्नुहोस् होइन, इमान्दारीपूर्वक गर्नुपर्छ।
रे। अझ यस्तो पनि भन्नुभयो कि अस्ति बार्दाखेरि त्यहाँ रात बार्दाखेरि अब छोरै मान्छेले के
हजुर। अब के गर्नु सर, विधवा बाबु छ, पढाउनु
ल
भन्नुहुन्छ अरे,
पर्छ यहाँ, अब काम गर्नु पऱ्यो।
ठिक छ, ठिक छ, ल
दिनभरि कमाउने बेलुका रमाउनेलाई पैसा पाइँदैन, रात बार पाउँदैन भन्छ। अब हामी जस्तो एकजनाले
यतातिर हेर्नु भएन सर,
अहिले त केमा राख्नुहुन्छ तपाईँहरूले चामल चाहिँ सुरक्षित राख्नका लागि केमा राख्नु?
कमाएको दुईजना छोराछोरीलाई पढाएर चामल सर हामीले अब केही डब्बा सबै किनेको छैन, बोरामा यतै राख्ने, झोला सोलामा ल्याउने, त्यही खाने हो। अब हामी त अब टाढाको मान्छेले केही सामान जोरेको छैन सर, अब बच्चालाई पढाउनै ठिक छ, हामीले के चाहिँ जोड्न सक्छु र?
भनेको तपाईँको चामल राख्ने भाँडै छैन?
छैन सर, छैन। सोद्धा पनि हुन्छ वरिपरिकोले हामी केही सामान यही किचन ऱ्याक पनि यति एउटै हो, यो खाटहरू सबै घरबेटी दाइकै हुन् त्यो भन्नै पऱ्यो।
हाम्रो मात्रै कपडा हो,
अब हामी बच्चा दुईजनाले कमाएर दुईवटा छोरालाई पढाउनै हामी छन्, के सामान जोडेर सर हामीले हजुर आफै भन्नु भएन। यही हो चामल हजुर लुगा राखेको भने हजुर भाँडासाँडा एउटा चामलको छैन हाम्रो, त्यही बोरै हो, त्यही झोलामा राख्छौँ, त्यही खाने हो हजुर।
भनेको अहिले बिहान पकाउनु भयो नि, कसरी
हजुर
थोरै थियो,
मागेर पकाउनु भयो के छ?
थोरै थियो नि त, अब 1-1.5 किलो त्यही दोकानबाट रासन ल्याउने हो सर, त्यही यही खाने हो।
1-2 किलो ल्याएर पकाएँ। अब बिहानको खाना हाम्रो, अब बेलुका पनि यो खाना खान्छु, अनि भोलिको लागि फेरि हेरौँला भनेर सोधिरहेको छु।
ग्यासको पनि जोगाड गर्नु पऱ्यो नि हामीले त।
ल खाना पनि छ हेर्नुहोस् नि, आधा खाना खाएर आधा राखेको छु, ल हेर्नुहोस्।
अब त्यो ग्यासको पनि जोगाड गर्नुपर्ने, हामीले ग्यास लानु किन छैन, सक्ने बेला भयो, चामल पनि अस्ति ल्याएको खायो।
अब यस्तो छ के गर्नु, मैले त भनेको घर जान दियो भने पनि हामी घरै जान्छौँ होइन, हामी घरै जान्छौँ, सिरा जिल्ला हो हाम्रो घर।
हजुर हामी टाढाको मान्छे घरै जान्छ, साधन पनि छन् क्यारे हाम्रो।
सिरा?
हजुर, घर अब हाम्रो सिरा हो, मुसर्ने हो होइन, बरु
ए
सिरा लामा।
घरै जान्छु, घर जान दिनुहोस् भनेर पनि हामीले भनेको।
हजुर
उहाँ म के अरे वडा कार्यालय होइन बैदामा गएँ, त्यहाँ पुलिससँग पनि मैले कुरा गरेँ होइन, भित्र त छिर्न पाएन, बाहिर गेटबाटै कुरा गरेँ।
बैदाम बैदाम। हजुर हजुर।
अनि उहाँले भन्नुभयो अहिले त मरेको मान्छे अब जस्तो कि मरेको उसमा मात्रै जानु पाइन्छ, नत्र जानु पाइँदैन भनेर भन्नुभयो। अनि उहाँ सोल्टी र म दुईजना गएर चाहिँ पुगेर आएको, यहाँबाट हिँडेर गएँ त्यत्रो होइन, त्यत्रो
अब आफ्नो आफ्नै साधन छन् क्यारे, घर जान पाए पनि हुन्छ भन्ने हुन्छ नि त हामीले त होइन र?
ठिक छ, महानगरको टिम यहीँ आउनु भएको छ के अरे,
उहाँ गएर जाँदाखेरि पनि
हजुर हजुर
यो सल्लाह गर्नु होला है।
हजुर सर
हुन्छ। अब यस्तो रात बार्ने मान्छे कति।
सर
यो अहिले यहाँ घर उते पोलतिर रासन दोकानमा यो चाहिँ आधा चामल उधारो मागेर लिएर आएको छ अहिले।
यही हो।
चामल त ल्याउनु भएको छ नि त।
हजुर, पैसा नभएर।
त्यो सकिएपछि चाहिँ फोन गर्नु होला।
त्यो सकिएपछि 1181 मा फोन गर्ने, खानै भएन भने चाहिँ।
हजुर हजुर, अहिले हिजो अस्ति हामी माथि गर्दा म बुढी दुईवटा बच्चा छ।
खाना त भयो नि त तपाईँलाई होइन? कतिजना हुनुहुन्छ? दुईवटा बच्चा भनेपछि त अब ल 1 2 1.5 हप्तालाई त ल पुग्छ नि त होइन?
हजुर हजुर
एउटा यसो क्या, यो मानवीय कुरो नि हो होइन।
हजुर हजुर
अँ
कसैको 1000 रुपियाँ 1500को 1000 1500को सामान आउने हो, 1000को सामान आउने आफू भनेको
हजुर
हो
मानवीय रूपमा कसैको चुलै सुक्यो भने चुलो नसुकोस् भन्ने हो।
हो हो।
तपाईँको घरमा आयो भने तपाईँले दिने, मेरो घरमा आयो भने मैले दिने।
हजुर
त्यसरी हाम्रो नगरपालिकाको पनि अरू स्रोत होइन, एकजनाले सहयोग दिएछ त्यो ल्याएर अर्को ठाउँ बाँड्ने हो।
हजुर।
हामीले अब कसैलाई दिने भनेर त कहीँ सरकारी त्यो बजेट, यो बजेटै होइन है।
म तपाईँलाई मैले अब यही छातीमा हात राखेर कुरा गर्छु। अस्ति 2 दिन खानु नभएर हामी माथि गाउँको एकजना दाइ हुनुहुन्थ्यो यहाँ लभली डाँडा, उहाँ कहाँ गएर खाएर मैले यहाँ सर कहाँ हिजो मल बोकिदिएँ यहाँ रासन दोकानमा मल बोकिदिएर सर मलाई जति हुन्छ त्यति चामल दिनु भनेर यो अहिले दिनुभयो र अहिले भर्खर लिएर आएको मैले।
ठिक छ, त्यो काम गर्न पाउनु भयो नि अब। अनि ठिक छ, त्यसले
ठिक छ, त्यो राम्रो भयो नि त, आफैले
हजुर
राम्रो भयो,
काम गरेर परिश्रम गरेर होइन।
हजुर
तपाईँलाई कम्तीमा पनि के होस् भने हामीले पनि यो के हो भने महानगरपालिकाले ठाउँ ठाउँमा पुर्याउन सकेन,
स्वाभाविक
हजुर
नसकेको कुरा यथार्थ हो, जुन अहिले पनि देखियो, अहिलेको त एकदम जेन्युन छ नि, त्यहाँ चाहिँ हामी बाँड्ने भनेर महानगरले भनिसक्यो।
जानिन्छ।
हजुर
भनेको सामान्य काम गरेर डिस्टेन्स मेन्टेन्स गरेर कुनै खालको जस्तो तरकारीको चाहिँ बारीमा काम गरेर पनि तपाईँ खाना चाहिँ पुग्छ भने खाउँ न होइन, तपाईँ भन्दा पनि खानै नसक्ने के त्यस्तो छन् भने तिनीहरूलाई दिउँ भनेर तपाईँले पनि भन्नुहुन्छ नि होइन र?
हजुर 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 एकदम एकदम हजुर।
होइन, अब तपाईँले त काम गरेर यति ल्याउनु भएको छ नि, के भन्नुहुन्छ अहिले भर्खरै तपाईँलाई रात मलाई चाहिन्छ भन्नुहुन्छ र?
होइन होइन, मलाई अहिले यतिको अब ठिकै छ। अब म फेरि अप्ठ्यारो परेमा कहाँ कन्ट्याक्ट गर्नुपर्ने गरेर म त्यति बेला गर्छु।
ए अँ अँ
अहिले जसको चुलो बलिया छैन तिनीहरूले पाउनु पर्यो।
मान्छेहरूलाई चाहिँ 1181मा फोन गर्ने उहाँले भन्नुभएको छ म हिजो चाहिँ मोल बोकेँ यहाँ कसकोमा हो, त्यही उहाँले चाहिँ त्यो बराबरको मलाई दिनुभयो भनेर डिस्टेन्स मेन्टेन गरेर काम गर्ने वातावरण छ र त्यो खालको हुन्छ भने त त्यसरी नै त हामी गर्न सक्छौँ नि त होइन।
सक्छ, आफू सेफ भएर गर्नु।
उपाय नै नभएकाहरूलाई खास गरी यो समस्या चाहिँ टार्नु पऱ्यो कि महानगर घर घरमा आएको छ, घर घरमा आउँदै गर्दाखेरि चाहिँ ल मेरो मान्छे छैन मेरो मान्छे छैन भन्नुभन्दा पनि हामी सबै चाहिँ बुझ्नुपर्ने जरुरी छ क्या है।
त्यही हो,
जे हो त्यही भनिदिनु पऱ्यो हामीलाई, यथार्थ कुरो भनिदिँदा राम्रो हुन्छ कि।
हो।
मैले उहाँहरूलाई त्यही भने, त्यस्तो तपाईँको समस्या छ भने अब हाम्रो एउटा नम्बर तपाईँले सार्वजनिक गरेका छौँ, टोल फ्री नम्बर, अब
बुझाउनु सर हाम्रो कोठातिर
यस्तो दिनसम्म समस्या त जतिसम्मको समस्या पऱ्यो
त्यही नम्बरमा कल गर्नुहोस्, हामी हाम्रो तर्फबाट बुझ्छौँ, अनुसन्धान गर्छौँ, अनि यथार्थ हामी पत्ता लगाएपछि हामीलाई सहयोग गर्ने ठाउँमा।
काम नपाएर यो यही हो,
खै
यी कोठालीको
चामल होइन यो?
त्यो उधारो लिएको बाबु यहाँ
त्यसो भएपछि अहिले खाँदा छैन नि आमा,
रहेछ त, होइन त।
अहिले
अब
ए यो
आमा
खाना नाम
यो सकिएपछि भन्ने हो नि आमा।
चामल खै?
चामल त छ त, यी छ।
चामल यो हरिमाबाट लिएको अस्ति उधारा
ए अँ
चामल त छ।
र अहिले यति छ।
ल ल्याउनु त ल्याउनु भएको छ नि त आमा।
उधारो लिएर छुट्टी होइन, काम पाइए होइन, 22-23 दिन भयो है, तपाईँहरूलाई थाहा त्यो मेरो कोदो हो,
यो के हो नि आमा? ए ठिकै छ, ठिक छ, जे छ अब पेट पाल्ने त हो नि होइन, अनाजै हो।
हो हो
त्यो चाहिँ मैले घरबाट लिएको।
अब
आमा हजुरलाई चाहिँ ल एक हप्तालाई पुग्ने अझ रहेछ होइन, यसले पुग्छ नि होइन एक हप्तालाई पुग्छ?
हजुर त्यो त अब चारजना छौँ के अरे
अँ पुग्छ, जे होस् त्यतिले छ, कोदो सोदो पनि छ। अब गाउँपालिका त कोदो नि बाँडे नपाएर हेर्नु है। भनेको तपाईँ आमा आफ्नो आफू जस्तै अरू तपाईँका जस्तै छोरछोरीहरू जो भाडा बसेछन् उनीहरूको आज खाने नै छैन, उधारो पनि पाएनन्, उधारो पनि पत्याएनन् भने त्यस्तालाई दिने कि हजुरलाई दिने त ल भन्नुहोस् त।
यहाँ के अरे यो हरिमा छैबाट मैले पनि उधारो लिएका हुँ के।
अँ ए अँ उधारो नि नपत्याउने नि हुन्छ नि आमा
उधारो नि पाउने ठाउँ भए त हो।
ए काम छोराले काम गर्ला र देऊला हजुर भनेर।
त यहीँ बस्दा बस्दै भनेर ल्याउनु भयो। ठिक छ, खानै नहुने त रहन्छ नि आमाको है।
अहिले त ल्याएँ के अरे,
छ भोलि समस्या भयो भने ऊ बाबुहरूलाई नि भन्नु 1181मा फोन गरेर अनि महानगरले चाहिँ अनि उपलब्ध गराउँछ, खानै त्यस्तो भएन भने चाहिँ।
अब त स्थिति अन्त काम नपाए त त्यस्तै हो नि बाबु।
अँ होइन पछि पछि त्यस्तो भयो भने अहिले त रहेछ नि त है।
त्यतिखेरसम्म त पाइएला के होला है, सबैको समस्या देखियो नि आमा।
सकेसम्म त खुलोस्,
अँ खोलोस् हो, खोलोस्, काम गर्न पाइयोस्, आफ्नै परिश्रमले कमाएर चाहिँ पाइयोस् होइन आमा।
काम गर्न पाइयोस्, खान पाइयोस्।
तर अहिलेलाई रहेछ, आज चाहिँ जस कहाँ छैन नि उसलाई बाँड्ने भनेको छ महानगरपालिकाले। यो चाहिँ घर घरै आएको छ नि महानगरपालिका, के भन्नुहुन्छ ल भन्नुहोस् त। आएर तपाईँको कम्तीमा हेर्नु हो नि त चामल त।
होइन एक हप्तालाई अब चारजनालाई होला, त्यहाँदेखि अब नखुलेमा हजुरहरूको दया माया।
हाम्रो भन्दा नि महानगरपालिकामा 1181मा उहाँ बाबुलाई चाहिँ है बाबु, जस्तो अहिले चाहिँ कसकोमा छैन त्यसकोमा दिने, जस्तो हिजो अस्ति चाहिँ ओडामा नाम लेखाएर थियो, त्यहाँ पनि फेरि समस्या भयो, त्यसमा पनि छुट्यो भने चाहिँ 1181मा साँच्चै भरे खाना छैन भने फोन गर्नुहोस् भनेको हो क्या। एक हप्तालाई छ अनि फोन गर्नुहोस् भनेको चाहिँ होइन है। त्यो अनुसारको चाहिँ हामी सबै सचेत हुनुपर्छ क्या है।
नानी यही हो सर, कान्छी छोरी यो, तिनवटा छोरी हो मेरो। हात भाँचेर अस्ति भएर नमस्ते हस्पिटलमा यो पनि बन्दको लागि घरतिर गएको थियो, नमस्ते हस्पिटलमा 40,000 खर्च गरेछ।
त्यो पनि कोदो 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 छ होइन,
हजुर
ठिकै छ। छाकै बसेको होइन तपाईँको, छाक अलिकति छ।
होइन अब लम्बिँदैछ नि त अब यो यहाँ छ सर।
खै कहाँ छ तपाईँको चामल हेर्नु त एकचोटि,
आज जानेवाला थियो सर हामी।
कहाँ हो तपाईँको घर?
ए रहेछ।
स्याङ्जा हो सर, स्याङ्जा।
स्याङ्जा होइन?
हजुर
आज र भोलि बिहानलाई बोक्ला।
हजुर 5जनाको परिवार हो हामी।
भोलि पर्सि
अस्ति पनि त्यसरी ल्यायो, खोइ त आम्दानी वास्तै गर्नु भएन।
को को पाँचजना खै?
श्रीमती अनि दुईवटा छोरी, एउटा छोरी अहिले घरतिर गएको छ, उस भएर 4जना।
अहिले यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ? चारजना हुनुहुन्छ होइन?
हजुर
ठिक छ। यो चामल चाहिँ कहिले ल्याउनु भएको तपाईँले?
नानीको चाहिँ हात भाँच्यो।
कति ल्याउनु भएको?
चामल
गाउँदेखि नै ल्याउनु भयो होइन? यहाँ अस्ति नै ल्याएको हो।
हजुर लगभग ल्याएको थियो होला अब 50 केजी जति सकियो सर, अब यति नै।
के गर्नुहुन्छ तपाईँ यहाँ चाहिँ?
म मेटलमा जब गर्छु सर।
कहाँको मेटलमा?
औद्योगिक क्षेत्र।
औद्योगिक क्षेत्र। त्यहाँको तपाईँको साहुसँग चाहिँ केही कुरा भएको छैन? खाना अब चामल सकियो भनेर केही भन्नुभएको छ कि छैन?
भएको छैन सर।
भएको छैन। फोन एकचोटि तपाईँले लिनुपर्ने तलबहरू लिनु भएको छ कि छैन?
लिएको सर।
लियो, सबै लिइसक्नु?
हजुर।
हो?
हजुर। नानीको अब हात भाततिर अब 30-40 हजार खर्च भयो सर।
कति वर्ष भयो तपाईँले त्यसरी काम गर्न थालेको?
मेटलमा काम गरेको कति भयो?
4-5 महिना भयो सर।
4-5 महिना मात्रै? त्योभन्दा अगाडि कहाँ के गर्नुहुन्थ्यो?
म विदेशतिर थियो सर।
ए कति वर्ष?
विदेशमा 2 वर्ष अगाडि।
2 वर्ष अगाडि। अनि 2 वर्षसम्म तपाईँ केही गर्नु भएन?
मेटलमा कहिले कता कहिले कता गरिन्थ्यो त्यही हो सर।
कम्पनीमा होइन कि बाहिर? बाहिर हो।
बाहिर।
अलिकति चामल त रहेछ उहाँसँग होइन?
नाम त दुईचोटि लेखाइदिएको छ।
धेरै परिवार छ, घरतिर जान पनि अब बन्द।
बिरामी छ श्रीमती नि सर, फेरि अस्ति नै लेखाएको खै त अब उसो भएन, आज जाने भन्ने थियो र हामी कता कता
केमा
एम्बुलेन्समा चढेर जाने भन्छ कि। हजुरको नानी त यहाँ
हुन्छ हुन्छ
कता
र दर्शक महानुभाव, तपाईँहरू हामीलाई हेरिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो श्रीप्रसाद थापाको यो कोठा हो र उहाँ चारजना यहाँ बस्नुहुन्छ। यहाँ आउँदाखेरि उहाँलाई राहत दिन उपयुक्त देखेर महानगरपालिकाले उहाँको डकुमेन्ट यसरी मोबाइलबाट खिचेर यहीँ उपलब्ध गराएको छ। खास गरी हामी सचेत हुनुपर्ने के छ भने महानगरपालिकालाई पनि हामी अनुरोध गर्छौँ, सचेत हुनुपर्ने के छ भने यो महानगरले दिने रहेछ, घर घरै ल्याएर दिने रहेछ भन्दै गर्दाखेरि कोही कसैले भइ भइ पनि बोलाउने, अनावश्यक दुःख दिने खालको काम चाहिँ नहोस्। र साँच्चै यसरी जस्तो श्रीबहादुर प्रसाद थापाको घरमा यसरी खाना नै अब चुलो बस्ने अवस्था देखिए पछाडि महानगरपालिकाले यहीँनिर फर्म भरिन्छ होइन सर? हामी यहीँ सबै कुरा गरेर उहाँहरूलाई चाहिँ यहीँ हामी बुझाएर गइन्छ होइन?
हजुर, यहाँ हामीले गर्न त्यो फोर्न नभएको हुनाले हामी दुईवटालाई यही गरेर दिन्छौँ, दुईजनालाई बाँडेर।
ठिक छ।
आफू गर्न।
छैन
0 1 1 कति हो सर नम्बर?
छैन कि
कति छ नागरिकता नम्बर?
113 के भएर भयो?
तल दिए बाबालाई।
हुन्छ हुन्छ, त्यति हुन्छ।
के छ महानगरपालिका 1181 फोन गरेर महानगरपालिकाले घरै ल्याइदियो राहत, के भन्नुहुन्छ?
धन्यवाद छ सर, यस्तो बेलामा तपाईँहरूले राहत गरिदिनु भयो, एकदम धन्यवाद छ हजुरहरूलाई।
ल हस्, धन्यवाद
है त। ल
तपाईँले काम
के काम गर्नुहुन्छ?
मेटलमा।
नाम के अरे तपाईँको?
नाम तिलक मगर।
कहाँ नि घर पहिला?
घर चाहिँ धरान हो हाम्रो।
धरान? कति भयो यहाँ आएर बसेको?
यहाँ आएर यहाँ सरेको चाहिँ कति 1 महिना 2 महिना भयो।
पोखरामा बसेको 11-12 वर्ष भयो।
पोखरा बसेको त्यही 8-9 वर्ष।
परिवारसहित हो?
हजुर, परिवार।
कतिजना छ परिवार?
हामी 5जना अनि एकजना बुढी आमा हुनुहुन्छ। अनि अब के अरे हाम्रो तलब पनि हुन्न मेटलमा त होइन, अब घन्टा सिस्टम हो, महिना के अरे दिन दिन घन्टा सिस्टम हुन्छ हाम्रो चाहिँ।
कहाँको कुन मेटलमा?
बुद्ध चोक।
कम्पनीले दिइहाल्छ नि साहुले, साहुसँग कुरा गर्नुभयो होइन?
साहुसँग कुरा, साहुले नै अस्ति भने चाहिँ हामी अब त्यस्तो दिँदैनौँ, तिमीहरू के अरे जेलादारी यस्तो हो, तिमीहरू त अब घन्टा सिस्टम हो भनेर त्यो भने साहुले नै। अनि के अरे अब कतै अब राममा के अरे एक महिनाको लागि भने अब एक कुरा भए पनि दिन्छ यता भनेको थियो कि, त्यही भएर उहाँसँग पनि सल्लाह गरेको हामी तलब दिन्न भनेको।
कति छन् बच्चाहरू?
बच्चा 3जना छ।
कहाँ कहाँ पढाउनु भएको छ बच्चाहरूलाई? कहाँ?
दुईवटा समतामा, एउटा चाहिँ सानो 2 वर्ष हो।
सानो कहाँ अरे?
सानो घर।
सानो घर र दुईवटा समर्थ।
एउटा चाहिँ सानो छ। अनि त्यही भएर अब यस्तो हुन्छ, हामीसँग चाहिँ भएको भए पनि हामी चाहिँ किन
पहिले लिनुभयो लिनु भएन वडाबाट?
वडाबाट चाहिँ कस्तो भने ल ल भोलि पर्सि हामी मिटिङ बसेर दिन्छु दिन्छु भन्दा चाहिँ उहाँले कसैले दिनुभएन।
नाम लेखाउनु भएको छ?
नाम लेखाएको छ। नाम त दुईचोटि सुरुमा खोल्ने बित्तिकै पनि के अरे उ गरेको दिएन। अनि पछि फेरि उहाँ त मेटलमा त्यहाँ साहुलाई सोधेर अनि फेरि उसले यता अध्यक्षको नम्बर दिएर फेरि अध्यक्षज्यूलाई फोन गरेर अनि फेरि यता वडाको दिदीलाई फोन गरेर अनि उहाँले पनि अब हामी भोलि मिटिङ बस्छु यताउति भनेर भन्नुभयो। अनि त्यसो गर्दा गर्दै फेरि मैले फोन फलो गरेँ, फेरि यता वडा अध्यक्षज्यूलाई फोन गरेँ, अब हामी अब यताउति गरेर अब भन्नुभयो। अनि ल ल गरौँला गरौँला भने उहाँले गर्नु भएन। अनि त्यसो गर्दै गर्दै अनि अहिले यहाँ अहिले यता हजुर निस्केर आउनुभयो नि, उहाँ दाइले चाहिँ अनि के भन्नु भने नगरपालिकाले आज दिने गर्नुभएको रहेछ यताउति भनेर अनि उहाँले फेरि नम्बर दिएर फेरि मैले फोन गरेको हजुर।
तपाईँले चाहिँ मलाई समस्या भयो खानालाई भनेर चाहिँ तपाईँको काम गर्ने ठाउँमा भन्नु भएन?
भनेको।
के भन्नुभयो?
अस्ति अब के अरे उता वडाको दाइको नम्बर दिनुभयो उहाँले। अनि वडाको दाइले नि फेरि उता वडाको एकजना दिदी हुनुहुन्छ उहाँको दिनुभयो।
कसको दिनु?
त्यही वडा
काम गर्ने दिदीको दिनुभयो।
अनि हामी गर्छौँ यता त्यत्तिकै। अनि भोलि भोलि भन्दा भन्दै त्यत्तिकै अनि हामी चुप लागि बस्यो, अब चाहिँ नहुने रहेछ भनेर उहाँले सक्नु भएन अनि छोडिदिउँ।
तपाईँलाई तपाईँ गरेर सिलिन्डर समेत एक्स्ट्रा छ, सबै छ है। वास्तवमा चुलै बसेको सबै थोक कहीँ पैँचो अरू ऊ पनि नपाउने खालको मान्छेलाई सहयोग गर्ने भन्ने हो है। तपाईँ जस्तै एकजनाले सक्नेले थोरै सहयोग गर्यो, यी नगरपालिकाले विकास बजेट किनेको होइन, तपाईँ जस्तै एउटाले सहयोग गर्यो अनि अर्कोलाई ल्याएर चुलो बसेकोलाई दिने भन्ने हो भाइ है। हामी जस्तो उसले धर्म भोलि अर्को ठाउँमा जाने पनि सबै सोच्नुपर्छ होइन। तपाईँ जति मान्छेले वास्तवमा समस्या हुने मलाई लागेन, समस्या भएछ भने फेरि अलि दिनपछि फोन गर्नु होला है। अहिले चलिरहँदा यतिको चलिरहँदा सबै ठाउँमा गऱ्यो भने यो सम्भव पनि हुँदैन। पाए त मलाई पनि, म जागिर खाना कर्मचारी, मलाई पनि तलब बढिदियो हुन्थ्यो, अलि बढी पाए हुन्थ्यो, मलाई पनि छ है, पाइन्छ कि भन्नु गर्नुभयो होला होइन। चामल त छैन तपाईँ थोरै छ, तैपनि अब यति मान्छेले कति पाउनुहुन्छ भन्नुहुन्छ होइन। पाउनुहोस् गर्नुहोस् है। अलि खाँचो भएछ भने अलिक पछि गर्नु होला भन्छु मैले। कसो खुसी खुसी साथ
यसमा के हो? कहाँ
टिप्नुहोस् है। बुझ्नु नि भाइ है, अप्ठ्यारो नमान्नुहोस् है। अब यो सबै थोक जसो जहाँ छ।
म थाहा पनि छैन, यो भित्र गएर हेरिदिनु भएदेखि
खाना एकदम केही पनि छैन भन्ने सुनियो हो। ल भन्नु त के गर्नुहुन्छ तपाईँहरूले?
यो ज्यामी काम गर्थ्यौँ।
यो भित्र परिवार
बिचरा कति दिन भोकै बसेको यिनीहरू। म त
भनेपछि अहिले तपाईँ घरमा के छ, खानाको अवस्था के छ त भन्नु त?
त्यही बाहिरबाट दिएको एक बोरा चामल छ, नुन छ, नुन एक बोरा छ, तेल छैन।
एक वर्ष पाउनुभयो?
अस्ति वडाले ल्याउनु भएको छ, उहाँको त्यो सकिएपछि पछि अब त्यस्तो पऱ्यो भने पछि गरौँ ल। अहिले वडाले लिएर आउनु
अहिले छ नि, अहिले छ नुन चामल सबै छ है।
नुन चामल छ, तेल छैन, दाल छैन।
त्यो तत्काल चाहिँ अहिले पाउनु भएको छ नि, तत्कालको लागि चाहिँ होइन, एक बोरा चामल छ ए ल हुन्छ है दाजु, हस् हस्।
वडाबाट ल्याउनु भयो?
होइन, त्योभन्दा पहिला एक बोरा दिनुभएको थियो, त्यस पछाडि वडाको लिएर आएर खानुभएको छ, त्यही टिकेको छ अलि।
जे होस् तपाईँको वरिपरि उहाँ चाहिँ छ नि त अहिलेलाई त होइन?
अहिलेलाई होला अलिअलि
छ भन्नुभयो होइन।
सकिएपछि फोन गर्नुहोस् है,
1181मा फोन गर्न लाउने। यो हामी अलिकति सचेत मान्छेहरू जस्तो दिदीले भन्नुभएको थियो नि, छँदै छैन भन्नेलाई चाहिँ हामीले पनि सहयोग गरिदिनु पर्यो के। अलिकति जस्तो एक हप्ता छ भने यो त कहिलेसम्म हो के हो भन्ने थाहा छैन।
कसरी नि यो बारीमा मैले तरकारी लाउँछु, यिनीहरू बिचरा बच्चाहरू कति यत्रो मुख देख्दा मलाई माया लाउने के। अब सहयोग गर भन्दा हामी पनि अब त्यस्तो स्थिति यति साह्रो नभए नि हामीलाई नि गाह्रै छ यो बेला। देख्दाखेरि साह्रै मन एकदम आत्मगलानी हुने क्या मेरो। मैले 2 दिनसम्म यो तरकारी दिएर खाऊ भनेर यो बहिनीलाई तरकारीले परान राखेर बसेको यिनीहरू, मलाई त्यो भएर मैले सिधै यहाँ जाम
सक्नेले तरकारी सकियो, चामलको बोरै सक्नुभयो, त्यो दिनुभयो होइन, वडाले दिएछ।
सकिहाल्यो भने चाहिँ 1181मा फोन गर्ने भनेर महानगरपालिका भनेको छ, घर घरै आएर भित्रै हेरेको छ चामलको बोरै। अब कतिपय साथीहरूले के गर्नुभएको छ भने अब यहीँ हामी फोन आएकै ठाउँमा पनि,
हे यहाँ बस्ने त एउटा भाइले पनि त्यस्तै भएको थियो बिचार, त्यसले पायो क्यारे पनि।
हामीले हेऱ्यौँ, दुईजनालाई चाहिँ अति आवश्यक भएको त्यहीँ फिल्डमा पनि दियौँ होइन।
बिचार त्यो एउटा भाइ पनि यहाँ बस्ने दुईवटा बुढाबुढी मात्रै छन्, तिनीहरूलाई नि यसो भित्र बाहिर गर्दा देख्छु तिनीहरूको पनि साह्रै नादानी चाल भयो क्या बरा। यत्रो मुख बनाउने हेर्दै माया लाउने दिन केही सकिन्न। मजदुरलाई त गाह्रो छ नि त, हामीलाई भन्दा यिनीहरूलाई बढी गाह्रो छ कि।
गाह्रो छ, गाह्रो।
त्यही भएर महानगरपालिका यहीँ आएको नि
ल लागौँ ल,
हामीलाई साउले नि
त।
हामी देवबारी घर घर, हामी देवबारी घर घरमै आछौँ।
पत्याउँछन्, उनीहरूलाई साउले पनि नपत्याउने कन्डिसन छ कि।
दर्शक महानुभाव, हामी खास गरी यो पोखरा महानगरपालिका वडा नम्बर 5 को एरियामा छौँ र खास गरी आज महानगरपालिकाले हिजोबाट सुरु गरेको साँच्चै तपाईँको चुलो बस्यो भने तपाईँले 1181मा फोन गर्नुहोस्, हामी घरमै तपाईँलाई राहत ल्याइदिन्छौँ भने पछाडि के हो त अवस्था? हामीले पोखरा महानगरपालिकाका विभिन्न ठाउँमा देख्यौँ जुन राहत पाउनेले नपाइरहेको अझै पनि गुनासोहरू गरिरहनु भएको थियो। त्यस पछाडि यो हटलाइन आइसके पछाडि के हो त अवस्था, कसरी वितरण गर्छ त महानगरपालिका भनेर हामी सँगसँगै आयौँ। खास गरी यहाँ आउँदाखेरि कोही व्यक्ति साँच्चै नभएकै हुनुहुने रहेछ, जहाँ फिल्डमै उहाँको घरमै राहत वितरण गरियो, यहीँ फोटो खिचेर उहाँका डकुमेन्टहरू यहीँ फर्म भरेर चाहिँ वितरण गरियो। सँगसँगै कोही व्यक्तिहरूले फोन गर्नुभएको व्यक्तिको पनि अझै कतिको एक हप्ता 2-4 दिनलाई पुग्ने चाहिँ राहत रहेछ। हामीले भनिरहेका छौँ साँच्चै चुलो बस्यो भने फोन गर्नुहोस्, त्यति हुँदा पनि महानगरले ल्याएन भने खबरदारी हामी गर्न तयार छौँ, त्यसकारण तपाईँले हामीलाई पनि खबर गर्न सक्नुहुनेछ। यो सँगै पोखरा महानगरपालिकाका कानुन अधिकृत नारायण सर हुनुहुन्छ। सर स्वागत छ।
धन्यवाद सर।
हामी यहीँ देखियो कि के अनुभव गर्नुभयो खास गरी यो महामारीको बेलामा राहत लिएर घर घरै आउँदाखेरि?
अब यो पोखरा महानगरपालिका अहिलेको कानुन बमोजिम, अहिलेको संविधान बमोजिम स्थानीय सरकारको रूपमा अब एउटा स्थापित भएको संस्था हो र पोखरा महानगरपालिकाको हाम्रो नगर प्रमुखले यो विगत लामो समयदेखि र हामी यो पोखरामा यो महामारी फैलिएको यो प्रकोप यो रोगबाट सबै पोखरेलीहरू, कास्केली जनताहरू, पोखरीहरू जो मजदुरी दैनिक ज्यालादारी गरेर खाने मजदुरहरू हुनुहुन्छ, जो असहाय हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, त्यस्ता महानुभावहरूलाई चाहिँ पोखरा महानगरपालिकाले चाहिँ राहतको व्यवस्था गर्नुपर्छ भनेर हामीले यो विपद व्यवस्थापन कोषको पनि खडा गरिसकेका छौँ। र हामीले चाहिँ हरेक वडामा चाहिँ सर्कुलर जारी गरेर प्रमुखज्यूकै निर्देशनमा सर्कुलर जारी गरेर हामीले हरेक वडामा हामीले यो राहत पहिलो चरणको राहत पनि वितरण गरिसकेको अवस्था छ र वितरण पनि गरिसकेका छौँ। र अहिलेको सन्दर्भमा हामी यहाँहरूसँगै, हामी यहाँहरूको टेलिभिजनसँगै हामी पनि अहिले फिल्डमा आइसकेका छौँ। र अहिले फिल्डमा आउनुपर्ने कारण के हो भने हामीले अझै त्यस्ता छुटफुट, त्यस्तो खानै नपाउने चुलै बसेका त्यस्ता महानुभावहरू हुन्छ, त्यस्ता मजदुर हुन्छ, त्यस्ता लेभलको महानुभावहरू हुन्छ, व्यक्तिहरू हुनुहुन्छ भने हामी तपाईँहरूको घरमै आएर हामीले राहत वितरण गर्छौँ भनेर हामीले एउटा टोल फ्री नम्बर हामीले 1181 नम्बर हामीले स्थापना गरेर त्यहाँ हामीले सम्पर्क गरिसकेपछि र उहाँहरूको सबै बायोडाटा, सबै ठेगाना, एड्रेस टिपिसकेपछि आज हामी यहाँहरूको साथमा हामी आज वार्ड नम्बर 5 मा आएका छौँ र हामीले यहाँ धेरै महानुभावहरूको घरभित्र पनि हेऱ्यौँ, कोठाभित्र पनि हेऱ्यौँ र उहाँहरू पक्का साँच्चै पनि केही महानुभावहरूको साँच्चै चुलै बसेको अवस्था पनि देखियो र हामीले केही राहत पनि वितरण गरिसक्यौँ दुईवटा परिवारलाई र अरू अरू साथीहरूले पनि राहत लिइसकेको अवस्था पनि देख्यौँ। र यो सकियो भनेर लकडाउन पनि चलिरह्यो भने हामी महानगरपालिका यहाँहरूको साथमा रहन्छ, साथमा छौँ। र हामीले जुन घोषणा गरिसकेका छौँ, महानगरको मेयर साहबले जुन निर्देश जारी गर्नुभएको छ, घोषणा गरिसक्नु भएको छ, त्यो घोषणा अनुरूप हामीहरूले यहाँहरूको कोठा कोठामा आएर, घर घरमा आएर हामीले साँच्चै खान नपाएका, साँच्चै त्यस्ता ज्यालादारी गर्ने महानुभावहरूलाई, मजदुरहरूलाई हामीले महानगरपालिकाबाट सहयोग गर्ने प्रतिबद्धता पनि राखिसकेको हुनाले आज हामी पहिलो चरणमा हामी यो सिम्बलको रूपमा आएका छौँ र हामी यसलाई कन्टिन्यू गर्नेछौँ। र यहाँहरू सबैले यो टेलिभिजन हेरिसक्नु भएको छ, सुन्नु भएको छ भने मैले यहाँहरूलाई पोखरा महानगरपालिकाको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने हामीले 1181 नम्बर टोल फ्री नम्बर हो, त्यसमा पैसा लाग्दैन, यहाँहरूले कल गर्न सक्नुहुनेछ र आफ्नो सबै बायोडाटा टिपाउन सक्नुहुनेछ र हामी तत्कालै हाम्रो टिमले यहाँहरूलाई आएर भेट्नेछ र यहाँहरूका सबै समस्याहरू बुझेर साँच्चै यथार्थ रूपमा त्यो राहत तपाईँले पाउनु भएको छैन भने हामीले नियमअनुसार हाम्रो अब एउटा हाम्रो सिस्टमअनुसार हामीले राहत वितरण गर्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु। धन्यवाद।
जस्तो चाहिँ नारायण सर, हामी आउँदै गर्दाखेरि जसले 1181मा फोन गर्नुभएको थियो उहाँले टिपाएको एड्रेस र उहाँहरूसँग सम्पर्क पनि भइरहेको छैन। कोठामा राहत चाहिँ उनीहरू हो कि होइन त वास्तविक पीडित भनेर कोठामा राहत लिन आउने, फोन गरेर टिपाउने, तर चाहिँ यहाँ आउँदाखेरि सम्पर्क नहुने या ढाँट्ने छल्ने खालको चाहिँ प्रवृत्ति देखिन्छ कि भन्ने चाहिँ हामीले आज आउँदाखेरि नै देखिसक्यौँ वडा नम्बर 4 को घटनाबाट।
हो, अब हामीले वास्तवमा यो सान्दर्भिक एउटा कुरा पनि हो।
ती व्यक्तिहरूलाई के हुन्छ?
हामी यत्रो एउटा स्थानीय सरकार, यत्रो पोखरा महानगरपालिकाको तर्फबाट एउटा सिङ्गो टिम दुई दुईवटा साधन प्रयोग गरेर पक्का पनि यहाँ उहाँहरू खानै नपाउने चुलै बसेको हो कि भन्ने एउटा हामीलाई आभास भएर जसले हामीलाई एउटा नियमअनुसार हामीले टोल फ्री नम्बर उपलब्ध गराएको ठाउँमा फोन गरेर जुन हामीलाई एउटा नाम टिपाउनु भयो, वडा नम्बर 4 को कुरा यहाँले गर्नुभयो, वास्तवमा यथार्थ पनि हो। उहाँहरू चारैजनालाई अहिले हामी गएर त्यहाँ टोलमा हेर्दा खोज्दा हामीले पत्ता लगाउन सकिएन र टेलिफोन गर्दा पनि उहाँहरूले टेलिफोन उठाउनु भएन। यदि साँच्चै अब कुनै भुलवश कुनै अब मिस्टेकवश त्यस्तो नउठाएको भए त्यसलाई हामी पछि अनुसन्धानको रूपमा हेर्ने नै छौँ र हामीलाई नियतवशै उहाँहरूले यसरी छक्काउने र झुल्याउने काम गर्नुभएको हो र एकदम ढाँट्ने काम गर्नुभयो भने प्रचलित कानुन भने उहाँहरूलाई हामीले कारबाही पनि गर्नुपर्छ। किनभने यो सन्देश सम्पूर्ण पोखरीहरूलाई दिन जरुरी छ। किनभने हामी यो दिनमा हामीले न रात न दिन भनेर हामीले रात सङ्कलन गरेर हामीले टोल टोलमा घर घरमा कोठा कोठामा जाने अभियान जुन चालेका छौँ त्यो अभियानलाई उहाँले सहयोग गर्नको सट्टा उल्टो असहयोग गर्ने वातावरण बनाउन यदि चाहनुहुन्छ भने अहिलेको प्रचलित कानुन हो भने हामी कारबाही गर्न पनि पछि पर्ने छैन।
हस्, धेरै धन्यवाद सर। दर्शक महानुभाव, खास गरी यहाँनिर आइरहँदाखेरि हामीले पटक पटक यो समस्या तपाईँलाई, मलाई, हामी पोखरा महानगरपालिका र देशलाई मात्रै होइन, हामीले ठुला भनेका देशहरूमा पनि यो समस्या समाधान गर्न हम्मे हम्मे परिरहेको छ।
धन्यवाद।
यसको मतलब जुन पहिलो चरणमा ओडा ओडाबाट नाम लेखाएर राहत वितरण प्रक्रिया भयो, त्यहाँ केही चाहिँ समस्या भयो भनेर महानगरपालिकाका प्रमुखज्यूले पनि आफैले स्वीकार गर्नुभएको छ। कहीँ तेलका पोका फोडेर डाडुमा बाँड्ने टाइपको अवस्थासम्म, कहीँ चाहिँ नपाउनेहरूले पाएर पाउनेहरूले नपाइरहेको अवस्थामा महानगरको प्रत्यक्ष निगरानीमा 1181 फोन गरेर घर घरमै राहत पुर्याउने कुरा छ। यसलाई सराहना भन्नुपर्छ, यो राम्रो कामको चाहिँ हामीले सेल्युट गर्नुपर्छ। तर यो राम्रो कामको नाममा चाहिँ खास गरी आफूसँग भइरहँदाखेरि, आफूसँग चाहिँ केही दिनलाई पुग्ने सामान भइरहँदाखेरि हामीले फेरि हाम्रो मानवीयता गुमायौँ, संवेदनशीलता गुमायौँ र सचेतना गुमायौँ र फोन गरेर अनावश्यक रूपमा दुःख दियौँ भने अवश्य पनि त्यो चाहिँ हामीले गरेको कामले अरू साँच्चै खान नपाएका ती मनहरूले, ती भोका पेटहरूले हामीलाई कहिल्यै पनि हाम्रो चाहिँ शान्ति दिँदैन, ती भोका पेटहरूले धिक्कार गर्नेछन्। यतातर्फ पनि हामीले सोच्नुपर्छ। साँच्चै खान पाउनु भएन महानगरपालिका जनप्रतिनिधिहरूलाई भन्नुहोस्, त्यति हुँदाखेरि पनि भएन भने हामी खबरदारी गर्ने नै छौँ र विभिन्न सङ्घ संस्था मार्फत पनि राहत वितरण गर्न सकिन्छ, हुन्छ। र साँच्चै तपाईँले चाहिँ खाना पुग्नेछ 1-2 हप्ताका लागि भने तपाईँहरूले चाहिँ त्यसका लागि धैर्य गरिदिनुहोस्। खास गरी यहाँ नाम लेखाएर घर घरमै पुगेर चाहिँ उहाँले नाम लेखाइरहनु भएको छ हाम्रो चन्द्रकान्त सर। म एकचोटि यहाँ आउनका लागि अनुरोध गर्दछु, उहाँसँगको अनुभव कस्तो रह्यो यहीँनिर वितरण गर्दै गर्दाखेरि?
यो हाम्रो हिजोदेखि यो 1181 हामीले हटलाइन सेवा सुरु गरेका थियौँ। त्यसमा त्योभन्दा अगाडि हामीले वडाबाट बाँडिसकेपछि त्यसमा पनि केही असन्तुष्टि रहे, जनताका केही गुनासा सम्बोधन हुन सकेनन् कि भन्ने हिसाबले हामीले गरेका थियौँ। हिजोदेखि टिपेको ठाउँमा केही टिपेकाको अहिले फोन नउठेको अवस्था रह्यो।
हो
हामी सम्बन्धित टोलमा गएर फोन गर्दा पनि नउठेको अवस्था भएको हुनाले त्यो बारे हामी जानकार हुन सकेनौँ। कसैले गल्ती नियतले केही नियतले दिएको रहेछ भने त्यसतर्फ पनि नगरपालिकाले विचार गर्ला। अरू घर घरमा आएपछि हामीले निवेदन परेका र आडमा भएका, निवेदनै नपरेका पनि कस्तो रहेछ अवस्था भनेर हामीले हेरेका छौँ। उहाँहरूको चित्त बुझाएर सकेसम्म छाक नबसोस् भन्ने हिसाबले छिमेकीहरू पनि मनोगारी कतिपय छिमेकीले सहयोग गरेको पनि हामीले पाएका छौँ। तपाईँहरू यदि यो कसैले टिभी हेर्दै हुनुहुन्छ गर्दै हुनुहुन्छ भने कसैको छाक बसेको हकमा मानवीय रूपमा हाम्रो पनि सेवा हो। भोलि कहीँ दान गरेर अर्को ठाउँमा भन्दा यसले अझ ठुलो पुण्य मिल्छ। कसैको छाक बसेको छ भने हामीले सहयोग गरौँ। नगरपालिकाले पनि अरू विभिन्न दात्री संस्थाहरू, दात्री व्यक्तिहरूले गरेको सहयोगलाई सङ्कलन गरेर यहाँहरूको घर दैलोमा आएको छ।
हो
छाक बसेको बाहेक अन्य अवस्थामा नगरपालिकालाई ऊ दिने पनि काम नगरिदिनु होला हामी अनुरोध गर्छौँ।
हो,
र कसैको छाकै बसेको छ भने नगरपालिका यहाँहरूको साथमा छ। महानगरपालिका आफ्ना नगरवासी अथवा नगरभन्दा बाहिरबाट आएर भयो भने महानगरभित्र बसेका व्यक्तिको छाक बसेको छ भने महानगरपालिका साथमा छ। हामी त्यो प्रतिबद्धता यहाँहरूसँग भन्न चाहन्छौँ।
खाना नपाएर मर्दैन महानगरपालिकावासी होइन?
खाना बिना महानगरभित्रको बासिन्दा खाना नपाएर मर्दैन भन्ने नगरपालिकामा
जस्तो कस्तो कस्तो व्यक्तिलाई हामी चाहिँ यहाँ आउँदाखेरि हेर्दाखेरि कस्तो कस्तो व्यक्तिलाई चाहिँ हामीले मापदण्ड के बनाएका छौँ, उनीहरूलाई वितरण गर्छौँ हामी राहत?
सामान्यतः हामीले महानगरपालिकाले एउटा मापदण्ड बनाउँदा उसको आय स्रोत कमजोर होस् होइन, कमजोर भएको, कुनै सामाजिक सुरक्षा वृद्ध अरू भत्ताहरू नपाउने, पेन्सनहरू नभएको, जागिर नभएको होइन, अब सवारी साधनहरू आफ्नो नभएको, यी विभिन्न मापदण्डहरू बनाएको छ। त्यो अनुसार वडाबाट एक चरण हामीले वडाबाट बाँडिसकेका छौँ।
हो
त्यो हुँदा हुँदै पनि कोही छुट्यो भनेपछि अहिले हामीले घर घरमै गएर हेर्दा नि उसको अवस्था कस्तो छ, हामीले चामल दाल तरकारी मात्रै हेरेका छैनौँ, उसको अवस्था कस्तो छ सबै हेरेपछि उहाँहरूलाई नै तपाईँको यो छ, यति छ, यति भएपछि तपाईँले पाउनुहुन्छ, तपाईँले अर्को ठाउँ सापट्टि पनि पाउनुहुन्छ, उधारो पनि पाउनुहुन्छ, पर पैँचो पनि पाउनुहुन्छ, तपाईँभन्दा खाँचो भएको अरू छन् होइन र भनेपछि हो, उहाँहरू पनि कन्भिन्स हुनुभएको छ।
हो,
यहाँ सबैलाई कन्भिन्स गरेर हामी जो हामीलाई 1181 आएको थियो उहाँहरूलाई कन्भिन्स गराएर आज हामी यहाँबाट हिँड्दैछौँ।
हस्, धेरै धन्यवाद छ।
सञ्चारकर्मीहरूलाई पनि धन्यवाद साथीहरू, विशेष गरी महानगरपालिकाको यो अभियानमा यहाँहरूले आफ्नो सञ्चार दायित्व अन्तर्गत आएर यहाँहरू जुन सहयोग गर्नुभयो यहाँहरूको सहज पनि सहयोगको लागि पनि म महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छु।
हस् हस्, चन्द्रकान्त तिमिल्सिना सर, यहाँलाई धेरै धन्यवाद छ। खास गरी वास्तविक पीडितले राहत पाओस् भन्ने हाम्रो अभिप्राय हो। खास गरी नराम्रो कामको खबरदारी र राम्रो कामको सराहना गर्नुपर्छ। महानगरपालिकाले चालेको यो कदमलाई अहिले मैले भनिरहेको छु, धेरै धेरै धन्यवाद छ। साँच्चै चुलो बसेकालाई चाहिँ यो महानगरपालिकाले राहत पुर्याओस्। तर यति भनिरहँदाखेरि पछिल्लो दिनमा जब राहत वितरणको प्रक्रिया अगाडि बढ्छ र यहाँबाट गुनासो फेरि हामीले फोन गर्दाखेरि पनि पाएनौँ भन्यो भने फेरि त्यसको चाहिँ प्रक्रिया अगाडि फेरि बढाउँला, फेरि कुराकानी गरौँला। खास गरी महानगरपालिकाको प्रमुखज्यूको स्वकीय सचिव हुनुहुन्छ लक्ष्मण तिमिल्सिना सर हुनुहुन्छ, उहाँ आफै पनि आउनुभएको छ, हेर्नु भएको छ। उहाँले साँच्चै ती भोका पेटहरूलाई चाहिँ कम्तीमा पनि भोकै राख्नु हुँदैन, महानगरपालिकाले सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ अभियानमा चाहिँ उहाँको अनुभव कस्तो रह्यो, एकदम छोटो गरी हामी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद प्रहलाद सर। विशेष गरी महानगरपालिकाले महानगर प्रमुखले एउटा अभियान नै चलाउनु भएको थियो। महानगरवासी यो लकडाउनको समयमा कोही पनि भोकै बस्नु नपरोस् र कसैको पनि चुलो ननिभोस् भन्ने उहाँले एउटा अभियान घोषणा गरे अनुरूप हामीले पहिलो चरणमा 19,220 परिवारमा पुगेर राहत वितरण गऱ्यौँ। त्यो राहत वितरण क्रममा केही वडाहरूमा सानातिना त्रुटिहरू बाहेक अन्य ठाउँमा वास्तविक पीडितले नै राहत पाएका छन् भन्ने हामीले विश्वास गरेका छौँ। त्यो हुँदाहुँदै पनि बाहिर सुन्न आइरहेको छ, कतिपय ठाउँमा अझै पनि राहत पाइएन र चुलो निभिरहेको छ भन्ने भइसकेपछि हामीले एउटा हटलाइन सेवा सुरु गऱ्यौँ र त्यसमा फोन गर्नुहोस् र हामी आउँछौँ, घरमै आएर तपाईँलाई चाहिँ राहत उपलब्ध गराउँछौँ भनेर भनेका थियौँ। त्यो चरण अन्तर्गत आज हामी पहिलो दिन म आफै पनि फिल्डमा आएर लगभग 13वटा परिवारमा गयौँ। 13वटा परिवारमा उहाँहरू आफै कन्भिन्स भएर 11वटा परिवार त तपाईँहरू पनि साथमा आइदिनु भयो। उहाँहरूले हामीसँग खाद्यान्न छ भन्नुभयो, चामल नभए पनि उहाँसँग कसैको एक्स्ट्रा ग्यास छ, कसैको चाहिँ अरूकै आधारहरू छ, कसैले बाँकी ल्याएर हामीले खान सक्छौँ, हामीलाई पर्दैन भनेर उहाँहरू आफै कन्भिन्स भएर सहयोग गरिदिनु भयो। दुईवटा परिवार जो अति आवश्यक थियो उसलाई चाहिँ हामीले यहाँ फिल्डमै सामग्री दिने काम गऱ्यौँ। यो अभियान चाहिँ हामीले निरन्तरता दिनेछौँ र जसलाई अति आवश्यक छ टोलवासीलाई पनि जसको घरमा खाद्यान्नै छैन उसलाई चाहिँ 1181मा फोन गरिदिनुहोस्, हामी आएर त्यहाँ गर्छौँ। जसले भए पनि लोभ गरेको छ ती व्यक्तिलाई चाहिँ सामाजिक रूपमै हामीले एउटा गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ।
जस्तो उहाँहरूको देख्दाखेरि पनि कस्तो रह्यो भने लक्ष्मण सर, अब यो लम्बिने होला, मेरो चाहिँ अब जम्मा 2 छाक 4 छाक या एक हप्तालाई पुग्ने छ, यस पछाडि पाइने हो कि होइन, आएको बेलामा चाहिँ ल्याउँ भन्ने खालको अवधारणा या त्यो खालको मानसिकता पनि देखियो। यसलाई चाहिँ सकिए पछाडि ल्याउन सक्छौँ या ल्याइन्छ भन्ने ग्यारेन्टी या त्यो खालको आश्वासन दिन सकिन्छ नि, होइन?
होइन, पक्कै पनि हामी त्यही उसमा लागिरहेको छौँ। चुलो निम्न दिन्नौँ भन्ने कुरा हामीले उद्घोष गरेका छौँ र अहिले पहिलो चरणमा मैले अघि नै पनि भने 19,220 परिवारमा हामी पुगिसकेका छौँ र त्यहाँ चुलो बाल्ने काम हामीले गरेका छौँ। यो फेजमा काम गरिरहँदाखेरि तपाईँको जो अशक्त असहाय छन् र समाजमा पनि समाजका मान्छेहरूलाई पनि हामीले भेरिफाई गरिरहेका छौँ। समाजका गण्यमान्य मान्छेहरूलाई पनि हामी सोधिरहेका छौँ उसको हिजोको आर्थिक अवस्था कस्तो थियो, उसको परिस्थिति के छ भनेर हामी आफै गएर पनि हेरिरहेको छौँ र त्यो परिवारमा चाहिँ हामीले आफै फिल्डमा गएर दिने काम गरिरहेका छौँ। र यो समयमा के विश्वास दिलाउन चाहन्छु भने महानगरवासी कोही पनि भोकै मर्ने छैन। जो अति असहाय र अति विपन्न छ उसको घरमा चुलो बाल्ने जिम्मा चाहिँ महानगर लिनेछ र त्यो अभियानमा चाहिँ हामी छौँ।
यो कोर एरियामा सहरी क्षेत्रमा चाहिँ सहज होला, यो गाउँ गाउँका महानगरपालिका गाउँ गाउँसम्म पनि फैलिएको छ, त्यसका लागि व्यवस्थापन कसरी हुन्छ?
पक्कै पनि हामीले यसलाई क्लस्टर बनाएर जाने गरी अगाडि बढिरहेका छौँ र अहिले 5वटा क्लस्टरमा रहेर 5वटा टिम चाहिँ यसरी हिँडिरहेको छ। 1181मा फोन आएको उसमा चाहिँ आज एउटा ट्रायल फेजमा मात्र हामी हिँडेका हौँ भने 5वटा टिम चाहिँ मोबिलाइज भइरहेकोले गर्दाखेरि सबै ठाउँमा त्यो कुरा सम्भव छ र हामी त्यो अभियानमा लागिरहेका छौँ।
जस्तो भरे खाना खाने
र विशेष गरी अर्को तपाईँलाई अनुरोध गरौँ, ग्रामीण क्षेत्रमा चाहिँ अलिकति पातलो बस्ती हुने र त्यहीँनिर चाहिँ अलिकति हुने मान्छेले चाहिँ नहुने मान्छेलाई खाद्यान्न दिएको पनि हुन्छ र उहाँहरूलाई म यहीँबाट सल्युट गर्न चाहन्छु जसले आफ्नो टोल छिमेकमा आफूसँग भएको खाद्यान्न लिएर गएर जसको घरमा चुलो बलेको छैन उसको घरमा चुलो बाल्नको लागि महानगरको अभियानमा साथ दिनुभएको छ, उहाँहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
हो सहयोग गर्नु, जस्तो भरे खाने छैन, मैले आज दिउँसो फोन गरेँ भने बेलुका खाना खान पाउँछ या त्यसलाई चाहिँ अलिकति हामीलाई व्यवस्थापन गर्न समय लाग्छ? कति समयमा हामीले
24 घन्टाभित्र हामी त्यहाँ पुगिसक्छौँ भनेको छौँ, किनभने आजको आज जान्छ टिम मोबिलाइज गर्नु गाह्रो होला।
भनेको 24 घन्टा पछाडिसम्मलाई भनेको भोलिसम्मलाई तपाईँलाई छ भने आज फोन गर्नुहोस् भन्न सकियो, होइन?
हजुर हजुर, पक्कै पनि, हजुर हजुर हजुर।
हस्, यो चाहिँ साँच्चै चाहिँ राहत चाहिँ चुलो बसेकाले नै पाउन्, उनीहरूको मन चाहिँ नरहोस्, यसमा चाहिँ नेतृत्वदायी भूमिका महानगरपालिकाले खेलोस्। यहाँलाई चाहिँ यो अभियानमा पनि आइदिनु भयो, हामीसँगै रहिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। यो जुन वास्तविक सूचना चाहिँ जनतासँग पुर्याउने यो पहल गर्नुभएको छ, यो सङ्कटको समयमा पनि खट्नु भएको छ, यहाँहरूको यो पहललाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभाव, खास गरी फेवा टेलिभिजनले हामीले चाहिँ नकारात्मक कुरा मात्रै देखायौँ भन्ने कतिपय कुराहरू चाहिँ आइरहेको छ प्रशासनिक निकायबाट या नगरपालिकासँगै विभिन्न ठाउँबाट। हामी एउटा खालको चाहिँ प्रतिबद्धता के व्यक्त गर्दछौँ भने नराम्रो कुरा देखाउने मिडियाकै काम हो। खबरदारी हामी निरन्तर गरिरहन्छौँ। सामान्य एक पोका तेललाई फुटाएर डाडुमा बाँडेर सामान्य एउटा पाउनुले नपाउने र नपाउनेले पाउने अवस्थामा हामी खबरदारी गर्छौँ। तर राम्रो कामको पनि सराहना गर्नुपर्छ। राम्रो हामी सबैका लागि हो, सबैका लागि हामी सचेत हुनुपर्छ, सबैजना सचेत हुनुपर्छ। हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। अन्तिममा फेरि भन्छु, यो राहत जसरी घर घरमा पुर्याइएको छ, साँच्चै चुलो बसेकालाई पुर्याइयोस्, चुलो बाल्ने अवस्था रहेकालाई चाहिँ अहिलेका लागि चाहिँ सान्त्वना दिएर पछि हामी दिलाउँछौँ तपाईँको चुलो बस्यो भन्ने अभियानमा लागियोस्। क्यामेरामा विनोदजीले साथ दिनुभयो, विनोदजीलाई विशेष आभार प्रकट गर्छु। हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे बिदा हुन्छु। नमस्कार।